चिसो पानी हातले खाऊ कि पातले, तरनीको मन बिगार्ने तन्नेरीको जातले। हो कि होइन हरमा? नाचे बारै नाचे बारै छमछमी भाले मजुरा, मैले जोवन साँचेको ज्यानलाई हजुर। अच्छा ल है, नाच्नु पर्यो। छमछमी भाले मजुरा, मैले जोवन साँचेको ज्यानलाई हजुर। नाचे बारै छमछमी भाले मजुरा, मैले जोवन साँचेको ज्यानलाई हजुर। ए मैले जोवन साँचेको ज्यानलाई हजुर। स्याबास, नाच है। किन टाढा टाढा जान्छौ आउन यता यता, किन टाढा टाढा जान्छौ आउन यता यता, कति साह्रै ओइलाएका यी धादिङ्गे केटा। लो जा भने म त। नाचे बारै छमछमी भाली मजुरा, मैले जोवन साँचेको ज्यानलाई हजुर। नाचे बारै छमछमी भाली मजुरा, मैले जोवन साँचेको ज्यानलाई हजुर। ए मैले जोवन साँचेको ज्यानलाई हजुर। नाच स्याबास, आहा ल है।
एउटा पोखरी अनि त्यसपछि यतापट्टिबाट तिनसुरे जाने पदमार्ग बसेरी 1 र बसेरी 4बाट मान्बु को पातले खर्क भन्ने ठाउँबाट सहित समेटेर आउने गरेर एउटा पदमार्ग, तिनसुरेमा एउटा भ्यू टावर बनाउने हामीले परिकल्पना गरेका छौँ, हामीले प्रपोजलमा राखेका छौँ। यस्ता कुराहरू बनिसकेपछि तिनसुरे देउराली भन्छ, त्यहाँ भ्यू टावरको हामीले परिकल्पना गरेका छौँ। यसका निम्ति इस्टिमेट गरिसकेर कति पैसा लाग्छ, त्यति पैसा कति वर्षमा उपलब्ध गर्न सकिन्छ, पालिकाबाट कति सक्छ, अनि प्रदेश सरकारबाट कति सक्छ, केन्द्र सरकारबाट कति सकिन्छ, अनि अन्य स्रोतहरू के के हुनसक्छ, त्यसको विषयमा अब हामी एउटा बृहत अन्तर्क्रिया कार्यक्रम पालिकामा गर्छौँ। अर्को एउटा बृहत कार्यक्रम काठमाडौँमा यो गंगा जमुना गाउँपालिकामा भएका पर्यटन व्यवसायी सहितको एउटा अन्तर्क्रिया कार्यक्रम हामी ठमेलमा आयोजना गर्छौँ योभन्दा पछाडि। र अनि हामी प्रपोजल तयार गरेर स्थानीय सरकारलाई दिन्छौँ, प्रदेश सरकारलाई दिन्छौँ, कहाँ कहाँ दिनुपर्छ दिन्छौँ। र अनि हाम्रो ठुलो झोलाको थैलीको मुख उहाँहरूतिर फर्काइदिन्छौँ। यसको अलावा यो गंगा जमुना माई क्षेत्रलाई वन्यजन्तु आरक्षकको रूपमा विकास गराउनु पर्यो। यो बसेरी, बुढाथुम, फुलखर्क, गुम्दी देखि गोर्खाको मानबु र लापासँग यो जङ्गल जोडिएको असाध्यै ठुलो जङ्गलको भूभाग छ। यसलाई वन्यजन्तु आरक्षकको रूपमा विकास गराउन हामीलाई चाहना छ। के के भइरह हो, यो कछुवाको गतिमा काम बढ्यो हो कि कामै नभए हो कि भन्ने शङ्का लाग्न थालेको छ। धादिङ र गोर्खाका त्यो हाइड्रो पावर बन्ने स्थलभन्दा माथिका मुआब्जा पाउन मान्छेहरू अन्यल, पाउन पर्ने मान्छेहरू अन्यलमा छन्। त्यो कुनै पनि हालतमा बुढी गण्डकी हाइड्रो पावर ओझेलमा नपरोस्। अनि मध्य पहाडी लोकमार्ग छ, त्यसले री र गुम्दी फुलखर्क हुँदै बसेरीबाट गोर्खापट्टि बुढी गण्डकी तरोस् मध्य पहाडी लोकमार्ग। म आजको प्रमुख अतिथि सरकारको मान्य मन्त्री भएको नाताले उहाँलाई ध्यान आकर्षण गराउन चाहन्छु। आदरणीय नेपाल कम्युनिस्ट पार्टीका नेता अरुण नेपाललाई म आमन्त्रण गर्दछु।
हामी सबैलाई थाहा छ, हाम्रो समाज सांस्कृतिक हिसाबले धेरै धनी छ। हामी आधुनिक विकासको दृष्टिबाट, आर्थिक गतिविधिका दृष्टिबाट हामी पर्याप्त धनी हुन नसकौँला, तर सांस्कृतिक हिसाबले, परम्पराको हिसाबले, रीतिथिति र चालचलनको हिसाबले हामी दुनियाँका धनी समाजमध्येका नागरिक हौँ। हामी त्यति सम्पन्न छौँ। हाम्रो समाजमा अनेक खालका चाडपर्वहरू छन्, यहाँहरूलाई थाहा छ। हामीले दुई तिनवटा चाडपर्व भर्खरै मनाइसकेका छौँ। अब आगामी दिनमा लोसार लगायतका हामीसँग धेरै चाडपर्वहरू अब केही समयभित्र आउने स्थिति छ। हामी चाडपर्वमा धनी छौँ, हामी मेला पर्वमा धनी छौँ। हामी अनेक खालका हाम्रा पुर्खाहरूले जो विकास गरेका छन् यस्ता कुराहरूमा हामी धेरै सम्पन्न छौँ। त्यसै अन्तर्गत यो गङ्गा जमुनाको मेला पनि यो एउटा हाम्रो एउटा परम्परा हो, हाम्रो संस्कार हो, हाम्रो संस्कृति हो भन्ने मैले ठानेको छु। म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। खास गरी धादिङको यस क्षेत्रका म दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। आजभन्दा अगाडि 20, 30, 40 वर्ष अगाडि हाम्रो देशको सबै ठाउँमा यस्ता मेला पर्वहरू आयोजना हुने गर्थे। त्यसमा व्यापार हुन्थ्यो, कारोबार हुन्थ्यो, गीत सङ्गीतका कुराहरू हुन्थे, एउटा मनोरञ्जनको कुराहरू हुन्थ्यो। अहिले यस्ता मेलाहरू बिस्तारा बिस्तारा कमजोर हुँदै हुँदै कतिपय ठाउँमा लोप भइसकेको स्थिति छ। हिजो हजारौँ मान्छे भेला हुने ठाउँमा अहिले केही सय मान्छेहरू मात्रै भेला हुने यस्तो खालको अवस्था बनेको हामीले देखिरहेका छौँ। तर तपाईँहरूले गर्व गर्नुहोस्। म धादिङका साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले गर्व गर्नुहोस्, तपाईँहरूको यो मेला अझै जीवित रहेछ, अझै जीवित रहेछ, अझै यति धेरै जनसमुदाय यो मेलामा उपस्थित हुने स्थिति कायम रहेछ। यो गर्व गर्न लायकको विषय हो र यसलाई मर्न नदिनुहोस्, यसलाई मर्न नदिनुहोस्, यसलाई व्यवस्थित गर्नुहोस्, यसलाई जीवित राख्नुहोस्, म आग्रह गर्न चाहन्छु। जहाँसम्म यसको विकासको कुरा गर्नुभएको छ, अहिले यहाँहरूलाई थाहा छ, हामीसँग हाम्रो संविधानले तीनटा सरकारको व्यवस्था गरेको छ। एउटा स्थानीय सरकार छ। स्थानीय सरकार हिजोको गाउँ विकास समिति जस्तो होइन, यो धेरै अधिकार सम्पन्न छ। यसले राज्यको तर्फबाट अनुदानको रूपमा बजेट प्राप्त गर्दछ र आफैले पनि आर्थिक गतिविधि गर्न सक्छ। कानुनले अधिकार दिएको छ, उसले कर लाउन सक्दछ, अरू आर्थिक गतिविधि गर्न सक्छ र आफ्नो कोष निर्माण गर्न सक्दछ। आज हामीसँग स्थानीय सरकार छ, हामीसँग प्रदेश सरकार छ र सङ्घीय सरकार छ। यी तिनटै सरकारहरू हाम्रो विकासको निमित्त, नेपाली जनताको समृद्धिको निमित्त, नेपाललाई एउटा शान्त सुखी देश निर्माण गर्नको निमित्त, एउटा विकसित देशको रूपमा नेपाललाई रूपान्तरण गर्नको निमित्त हामीले संविधानमा यो व्यवस्था गरेका हौँ। म आग्रह गर्न चाहन्छु, यो गङ्गा जमुनाको विकासको निमित्त स्थानीय सरकार, प्रदेश सरकार र आवश्यक पर्दाखेरि सङ्घीय सरकार पनि एकताबद्ध भएर यसको विकासको निमित्त हामी लागि पर्नेछौँ। मेरो आग्रह छ, यसको एउटा योजना बनाऊ। हामी गङ्गा जमुनामा के गर्छौँ, हामीले के चाहेको हो, गङ्गा जमुनालाई हामीले कस्तो बनाउन चाहेको हो, एउटा योजना बनाऊ, प्राविधिक राखौँ, यो बारेमा जानकार मान्छेहरूलाई राखौँ, यहाँको स्थानीय जनप्रतिनिधिहरू बस्नुहोस्, अरू साथीहरू बस्नुहोस् र एउटा यसको बृहत योजना बनाउनुहोस्। त्यो योजना पुरा गर्नको निमित्त प्रदेशको तर्फबाट के गर्नुपर्ने हो, प्रदेशले के गरिदियोस् भन्ने यहाँहरूको चाहना हुन्छ। म आग्रह गर्न चाहन्छु, म गाउँपालिकालाई आग्रह गर्न चाहन्छु, म यो कार्यक्रमको आयोजक साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले प्रस्ताव ल्याउनुहोस्, तपाईँहरूले प्रस्ताव ल्याउनुहोस्। तपाईँहरूले ल्याएको प्रस्तावप्रति प्रदेशले कुनै कन्जुसाइ गर्ने छैन। तपाईँहरूलाई सहयोग गर्नको निमित्त प्रदेशले कुनै कन्जुसाइ गर्ने छैन। म यो आग्रह गर्न चाहन्छु। मलाई साथीहरूले भन्नुभएको छ, यो बाटो व्यवस्थित हुनुपर्दछ। तलसम्म एउटा बाटो आएको छ, त्यसभन्दा माथि आउने बाटो यसलाई व्यवस्थित गर्नुपर्छ। हामीले आउँदा आउँदै देख्यौँ, यही मेलालाई ध्यानमा राखेर भर्खरै बाटो खन्नु भएको रहेछ, त्यस्तो लागेको छ हामीलाई। भर्खर खनेको माटो देखियो, यसलाई व्यवस्थित गर्नुपर्छ र यहाँसम्म आउने बाटो निर्माण गर्नुपर्छ। यसलाई पर्यटकीय मार्गको नाम दिउँ, पर्यटकीय मार्ग निर्माण गरौँ भनेर साथीहरूले भन्नुभएको छ। ठिक छ, छलफल गरौँ, पर्यटकीय मार्ग स्थापना गर्ने भन्ने हाम्रो निष्कर्ष निस्किन्छ भने कुनै आपत्ति छैन। यसलाई मन्दिर, एउटा राम्रो मन्दिर बनाऊ। यहाँ धेरै अप्ठ्यारो छ, माथि त्यत्रो धेरै मान्छेहरू भेला हुनुभएको छ, ठाउँ छैन।
यसो हेर्दाखेरि एउटा मन्दिरको रूप पनि छैन जस्तो देखिएको छ, त्यसलाई एउटा मन्दिरको आकार दिउँ भन्ने पनि साथीहरूको प्रस्ताव छ। ठिक छ, मन्दिरको निर्माण गरौँ, स्रोतको खोजी गर्ने काम गरौँला, मन्दिरको निर्माण गरौँ। यही एउटा मञ्च जस्तो छ, यहाँ माथि छानो छैन। यदि यसलाई स्थायी खालको छानो हाल्न सकियो भने यो स्थायी मञ्च बन्न सक्दछ। यहाँ सिमेन्ट अलिअलि पोत्न सकियो भने यो सुन्दर बनाउन सकिन्छ। यो काम गरौँ, ठिक छ, हामी यो काम पनि गर्न सक्छौँ। आज मेला लागिरहेको छ, हामी देखिरहेका छौँ, यहाँ टहराहरू छन्। पानी आएन भने त ठिकै छ, हावा लागेन भने त ठिकै छ, हावा लागेर पाल उडायो अनि त्यसपछि पानी आयो भने यहाँका श्रद्धालुहरूको के हालत हुन सक्दछ? रातभरि भिज्नु पर्ने, यति ठन्डा छ, जाडो छ, जाडोले कठ्याङ्ग्रिनु पर्ने अवस्था छ। होइन, यहाँ स्थायी खालको टहराको निर्माण गरौँ। यदि स्थायी टहरा निर्माण गरियो भने हामीलाई सजिलो हुन्छ भन्ने तपाईँहरूलाई लाग्छ भने त्यो बारेमा पनि छलफल गरौँ, त्यो बारेमा पनि योजना बनाऔँ। म आग्रह गर्न चाहन्छु, प्रदेश सरकार, प्रदेशको मन्त्रालय यो बारेमा खुला छ, यो बारेमा खुला छ। साथीहरूसँग हामी छलफल गर्न चाहन्छौँ, छलफल गरेर एउटा निष्कर्ष निकाल्न चाहन्छौँ र त्यो निष्कर्षको आधारमा अगाडि बढ्न चाहन्छौँ। मैले यो आग्रह गरेँ र म अर्को पनि आग्रह गर्न चाहन्छु साथीहरू, हामीसँग मठहरू छन्, हामीसँग मन्दिरहरू छ, हामीसँग गुम्बाहरू छ, हामीसँग चर्च होला, यस्ता धेरै कुराहरू हामीसँग छन्। यो मान्छेको आस्थाको केन्द्र, मान्छेहरू आफ्नो आस्था अनुसार त्यहाँ पूजाआजा गर्न जान्छन्, त्यसको भ्रमण गर्न जान्छन्। यो परम्परा पूर्वकालदेखि चल्दै आएको छ। अब हामी एउटा नयाँ परिस्थितिमा छौँ। अघि पूर्ववक्ता साथीहरूले भन्नुभएको छ, हामीले कतिपय कुराहरू समाधान गरिसकेका छौँ। अब हाम्रो लक्ष्य भनेको हामीसँग रहेका जो स्रोतहरू छन्, सम्पदाहरू छन्, यसलाई उपयोग गरेर हामी धनी हुने, नेपाली जनता धनी बन्ने, नेपाली समाज समृद्ध बन्ने आजको हाम्रो दिशा, हाम्रो कार्यदिशा यो रहेको बारेमा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। मैले आग्रह गर्न खोजेको कुरा के हो भने, अब हाम्रा मठ मन्दिरहरू, हाम्रा गुम्बाहरू, हाम्रा चर्चहरू, हाम्रा के के छन्, यो केवल आस्थाको केन्द्र मात्रै बनेर पुग्दैन, अब आम्दानीको स्रोत पनि बन्नुपर्छ। त्यसलाई हामीले विकास गरेर जनताले आम्दानी प्राप्त गर्ने, मान्छे धेरैभन्दा धेरै त्यहाँ ल्याउने, आएका मान्छेको बिचमा व्यापार गर्ने, उनीहरूलाई खाने व्यवस्था गर्ने, सुत्ने व्यवस्था गर्ने र हामीले जे जे उत्पादन गरेका छौँ त्यो उत्पादन गरेको सामग्री बिक्री गर्ने, व्यापार गर्ने त्यस्तो अवसरको रूपमा पनि हामीले यस्ता मेलाहरूलाई लिनुपर्दछ। हाम्रा आस्थाका केन्द्रहरूलाई अब हामीले जीवनसँग जोड्नुपर्छ, हाम्रो समृद्धिसँग जोड्नुपर्छ, हाम्रो आवश्यकता पुरा गर्ने कुरासँग जोड्नुपर्छ, हाम्रो गाउँको ठाउँको विकास र निर्माणसँग पनि जोड्ने काम गर्नुपर्दछ। हामीसँग जे जे छन् यी कुराहरूलाई प्रयोग गरेर मात्रै हामी धनी हुने हो। हामीसँग भएका स्रोतहरूलाई पहिचान गरेर उपयोग गरेर मात्रै हामीले हाम्रो जीवनमा परिवर्तन ल्याउने हो, हामी समृद्ध हुने हो, हामी धनी हुने हो, हाम्रा आवश्यकताहरूलाई पुरा गर्ने हो। त्यसो भएको हुनाले म आग्रह गर्न चाहन्छु, गंगा जमुना छँदैछ, गंगा जमुना भन्दा बाहेक अरू धेरै ठाउँहरू हुन सक्छ, अरू धेरै यस्ता क्षेत्रहरू हुन सक्छन्। त्यो क्षेत्रहरूलाई के गर्दाखेरि हामीले हाम्रो समृद्धिको निमित्त प्रयोग गर्न सक्दछौँ त्यो बारेमा योजना बनाऊ, त्यो बारेमा एउटा दृष्टिकोण बनाऊ र अगाडि बढौँ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, धादिङका जनताहरू धेरै भाग्यमानी पनि हुनुहुन्छ। तपाईँहरूको समृद्धि, तपाईँहरूको एउटा चाहिँ सपना मैले देखे अनुसार केही समयभित्र त्यसले आकार ग्रहण गर्ने म देखिरहेको छु। उहाँ तल बुढी गण्डकीको योजना बन्दैछ। यो बुढी गण्डकीको योजना हामीले बनाउन सक्यौँ भने मलाई लाग्छ धादिङको जनताको समृद्धिको, धादिङको जनतालाई जनताको सपना साकार पार्ने तपाईँको एउटा अत्यन्त महत्त्वपूर्ण योजना बन्न सक्दछ। पानी जमाएर एउटा पानीको पोखरी निर्माण गरेर हामीले त्यो परियोजना बनायौँ भने नेपालको मात्रै होइन, छिमेकका देशका मान्छेहरूको पनि भ्रमण गर्ने, त्यहाँ आएर हेर्ने, बस्ने त्यो खालको स्थानको रूपमा यो बन्न सक्दछ भन्ने मैले ठानेको छु। यसका केही समस्याहरू रहेछन्, साथीहरूले भन्नुभयो मुआब्जा दिएको छैन।
कतिपय जनताले मुआब्जा पाइसक्नु भएको छ र त्यो पैसा अर्कोतिर प्रयोग गर्नुभएको छ। कतिपय जनताले अहिले पनि मुआब्जा पाउनु भएको छैन। 3 वर्ष 4 वर्ष अगाडि पैसा पाउने मान्छेले अर्कोतिर सस्तोमा जग्गा किनिसक्यो, घडेरी किनिसक्यो, अन्त लगानी गरिसक्यो, अर्को मान्छेको पैसा आएको छैन। ढिला भए बापत उसले बढी पैसा पाउने स्थिति पनि छैन। त्यसैले न्याय भएन, अन्याय भयो भनेर भन्नुभएको छ। वास्तवमा अन्याय भएको छ। यो कुरा उठ्नै पर्छ र राज्यले यसलाई छिटोभन्दा छिटो समाधान गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। जहाँसम्म प्रदेशको कुरा छ, प्रदेश सरकारको कुरा छ, प्रदेशको तर्फबाट यो प्रदेश अन्तर्गत पर्दछ। 3 नम्बर प्रदेश अन्तर्गतको विषय पनि हो। यद्यपि यो परियोजना 3 नम्बर प्रदेशले सञ्चालन गरिरहेको छैन, तर यहाँको जनताको समस्याको पहिचान गर्ने, त्यसलाई बुझ्ने र त्यसलाई समाधान गर्ने मामिलामा प्रदेशको तर्फबाट यथोचित प्रयत्न हुनेछ, यथोचित पहल हुनेछ। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र सँगसँगै म आग्रह गर्न चाहन्छु, यस्ता समस्याहरू समाधान गरौँ, जनतालाई न्याय दिने काम गरौँ, ठिक छ, तर हरेक जनताले यो बुढी गण्डकी छिटो सम्पन्न हुनु पर्दछ, बाधा बेगर यो सम्पन्न हुनु पर्दछ, समयमा सम्पन्न हुनु पर्दछ भनेर जनताले भन्नु पनि पर्दछ भन्ने म आग्रह गर्न चाहन्छु। किनभने धादिङको समृद्धिको निमित्त यो बुढी गण्डकी पहिलो र महत्त्वपूर्ण आधार हो भन्ने मलाई लाग्दछ। त्यसो भएको हुनाले यस्ता अरू पनि थुप्रै ठाउँ छ, अरू पनि थुप्रै सम्भावनाहरू छ। अहिले म यो यतातिर धेरै चर्चा गर्न चाहन्न। यी सबै कुराको खोजी गरौँ र हामीले नयाँ धादिङको निर्माण गरौँ, नयाँ धादिङको निर्माण गरौँ, सुखी धादिङे बस्ने एउटा स्थानको निर्माण गरौँ, सम्पन्न समृद्ध धादिङका जनताको कल्पना गरौँ। आज स्थानीय तह, प्रदेश र सङ्घीय सरकार यी सबैको एजेन्डा यही नै रहेको म यहाँहरूलाई जानकारी गराउँदै म फेरि पनि आयोजक साथीहरूलाई निमन्त्रणा गर्नुभयो, यसको निमित्त धन्यवाद दिन चाहन्छु। र मैले गर्व पनि महसुस गरेको छु कि यति धेरै सुन्दर ठाउँ, यति धेरै पवित्र ठाउँ, यति धेरै रमाइलो ठाउँमा जो आउने एउटा अवसर जुर्यो, यसले धेरै खुसी पनि लागेको छ। म सबै साथीहरूलाई, आदरणीय जनसमुदायलाई, सबै भक्तजनहरूलाई हार्दिक धन्यवाद दिँदै मेरो संक्षिप्त भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
कोइलीको झैँ गीत गाउने, मयुरको झैँ नाच्नेलाई, कोइलीको झैँ गीत गाउने, मयुरको झैँ नाच्नेलाई, घरि घरि मलाई हेर्दै मुसु मुसु हाँस्नेलाई, जाले रुमाल बैना थप थप जाले रुमाल हाँसै थप मैना, हे जन्ती लिएर लिन आउँछु पर्ख 2-4 महिना। कोइलीको झैँ गीत गाउने, मयुरको झैँ नाच्नेलाई, घरि घरि मलाई हेर्दै मुसु मुसु हाँस्नेलाई, जाले रुमाल बैना थप थप जाले रुमाल हाँसै थप मैना, हे जन्ती लिएर लिन आउँछु पर्ख 2-4 महिना, हे जन्ती लिएर लिन आउँछु पर्ख 2-4 महिना।
जनताको भावना बुझेर जनताको घरवास उठ्ने अवस्थामा जनताको एक थोपा आँसु भनेको त्यो बुढी गण्डकी प्रोजेक्टको कति क्युसेक पानी हुन्छ त्योभन्दा बढ्ता त्यो आँसु हुनेछ भनेर सरकारले बुझोस्। आजको प्रमुख अतिथि प्रदेश नम्बर 3 का मन्त्रीज्यूको मार्फतबाट यो कुरा जाओस् भनेर समस्त भक्तजनहरूले प्रार्थना गरेका हुन्। यो प्रार्थनाका साथ तपाईँहरू सबैले कामना गर्नुभएको, माग्नुभएको, भकल गर्नुभएको पुरा होस्।
बसेरी निवासी समाजसेवी पनि हुनुहुन्छ उहाँ कलाकार चैन गुरुङलाई आफ्नो कला प्रस्तुत गरिदिनको निम्ति म मञ्चमा आमन्त्रण गर्दछु।
स्याबास।
जमुना गाउँपालिकाका लेखा अधिकृत विष्णु चापागाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। गंगा जमुना गाउँपालिकाका अध्यक्ष बलबहादुर अधिकारीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको निम्ति म मञ्चमा आमन्त्रण गर्दछु।
कार्यक्रममा जुन सहभागी भएर यहाँ प्रमुख अतिथि लगायत यहाँ ड्यासमा उपस्थित हुनुभएका हाम्रा पूर्ववक्ता मित्रहरूले विभिन्न किसिमको यो हाम्रो परम्परादेखि सञ्चालन भइरहेर आइरहेको गङ्गा जमुनाको मेला सम्बन्धी सुझाव दिनुभएको छ। त्यस सुझावहरूलाई यस गङ्गा जमुना गाउँपालिकाको तर्फबाट आफ्नो क्षमताले र विवेकले भ्याएसम्मको यस कार्यक्रमलाई निरन्तर दिने बाचा गर्दै यो गङ्गा जमुनाको मेलामा यसभन्दा अगाडिदेखि एउटा मेला सञ्चालनको निम्ति पूर्ण सहयोग पुर्याउँदै आउनुहुने हाम्रा माननीय सांसद धनबहादुरजीलाई सर्वप्रथम म उहाँलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँले यसभन्दा अगाडिदेखि निरन्तर रूपमा कलाकार ल्याउँदै यो कार्यक्रमलाई आजसम्म निरन्तरता दिनुभएको छ। त्यस कारणले यहाँ पूर्ववक्ता साथीहरू साथसाथै हाम्रा उद्घोषक मित्रहरूले कुरा राख्नुभएको छ। हामीलाई कुनै पनि काम गर्दाखेरिमा हामीलाई त्यहाँको आवश्यक, त्यहाँ के गर्न पर्ने छलफलहरू, कार्यक्रमहरूको बारेमा छलफल गर्दै हामीले यस गर्न पर्ने कार्यक्रममा अगाडि लाने कुराहरूलाई उहाँले राखिसक्नु भएछ। म तपाईँहरूको माझमा पुनः फेरि यो गङ्गा जमुना गाउँपालिका, जुन गङ्गा जमुना माईको नामबाट गङ्गा जमुना गाउँपालिका रहेको छ, यसलाई निरन्तरताको लागि म यो पालिकाबाट गर्नुपर्ने कामहरूलाई हाम्रा सम्पूर्ण साथीहरूको सँग छलफल गर्दै यो जुन हामीले काम गर्दाखेरिमा हामीलाई कुनै पनि काममा हामीले निरन्तर हामीलाई सुझाव भएका साथीहरूले दिनुभए अनुसार निरन्तर हामीलाई आम्दानी आय स्रोत हुने काम पनि हामीले गर्नुपर्छ भन्ने हाम्रो साथीहरूको सुझाव अनुसार हामीले यहाँ बनाउनु पर्ने मन्दिरहरू, हामीले बस्न बनाउनु पर्ने टहराहरू, हामी बाटाहरू निरन्तर रूपमा हामी अगाडि लाग्नेछौँ। यी भन्दै म यो गङ्गा जमुना माईको छैटौँ मेलाको शुभकामनाको यो सफलताको शुभकामना दिँदै यहाँ सम्पूर्ण उपस्थित हुनुभएको श्रद्धालु बुबा मुवा दाजुभाइ दिदीबहिनीहरूमा आफ्ना यहाँ हाम्रा आउनुभएका कलाकार भाइ बहिनी दिदीहरूले राख्नुभएका नाचहरू हेर्दै आनन्दपूर्वकमा जुन राति पनि हामी विभिन्न ठाउँबाट आएका छौँ, आनन्दपूर्वकमा हामीले कसैसँग नराम्रो नगरिकन मेला हेर्दै नाचगान गर्दै रमाइलो गर्दै भोलि हामीले 10 बजीसम्म रमाइलोका साथ हामी बिदा हुनेछ भन्ने, बिदा हुनुहुनेछ भन्ने तपाईँहरूमा विश्वास लिँदै यो आजको कार्यक्रम सफलताको शुभकामना दिँदै तपाईँहरूको माझबाट अहिले बिदा हुन्छु। हस् त।